साथीभाइ सुबुब्रोको खुकुरी तपाईँलाई अहिले बेलुका कहिले हुन्छ मजाले लाइभ डेमोन्स्ट्रेट पनि गरेर देखाउँछु तपाईँहरूलाई हो। यहाँ आरनमा आएको छु। यो आरनको बारेमा चाहिँ भाइ एकछिन नगर न, एकैछिन नगर न। यो चाहिँ अब तपाईँले गर्नुहुँदैछ अहिलेसम्म चाहिँ यो आरनको काम होइन, हतियार बनाउने। अबको पछि चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
अब नानीहरूले त गर्दैन पनि यस्तो हो।
हजुर हजुर,
अनि यो कुराहरू अब अलिकति दुःख छ यो काम गर्नु, अलिकति दुःख छ, तर अब दुःख नगरी त कुनै काममा पनि छैन है।
दुःख त छ, छैन छैन, हजुर हजुर
हामी मान्छेले भन्छौँ अब अफिसमा बस्ने मान्छेले चाहिँ अफिसमा बस्छ अनि सजिलो कमाएको अब जस्तो कुरा गर्छ।
हजुर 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 हजुर
तर म चाहिँ भन्छु अफिसमा बस्नेलाई जति दुःख छ उहाँहरूलाई चाहिँ अब दिमागी दुःख छ, हामीलाई हातमा अलिकति परिश्रम गर्नुपर्ने त्यस्तो हुन्छ।
हजुर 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 हजुर
त्यो कुराहरूलाई चाहिँ अब हाम्रो अबको नानीहरूले गर्दैन पनि, अनि अबको नानीहरूले यस्तो काम गरेर गरी खानुपर्छ भन्ने पनि सोच पनि राख्दैन पनि।
लाग्दैन पनि।
तर हाम्रो म चाहिँ के भन्छु भने हाम्रो एउटा यो ट्रेडिसनल है हाम्रो गोर्खा जातिको यो कुरालाई चाहिँ छोड्नु चाहिँ हुँदैन,
गोर्खा जाति छोड्नु चाहिँ हुँदैन है साथीभाइ। गोर्खा, समस्त गोर्खा जातिलाई यो चाहिँ एउटा के भन्ने, एउटा यो सन्देश हो। यो आरनको काम भयो, जाँतो बनाउने, कुनै के बनाउने, यसो हर हतियार बनाउने ठुलो कुरो। यो त दिमागको खेला हो साथीभाइ। यो त भनौँ भन्दा साइन्टिस्ट हो, साइन्टिस्ट जतिको हो नि त्यो जमानामा हेर्नु नि साथीभाइ। अब यस्तो पाराले चाहिँ गर्नु पर्दो रहेछ है भन्ने, लोहा पिग्लाएर चाहिँ यसरी बनाउनु। तर अब दाजुले भनेअनुसार यो कुरालाई खासमा छोड्नु चाहिँ हुँदैन, यसलाई चाहिँ कन्टिन्यू चाहिँ दिनु पऱ्यो भन्ने कुरा खालि हो।
छोड्नु हुँदैन यो कुराहरूलाई, दिनुपर्छ।
अनि अहिलेको तपाईँको यही हिसाबले हो भने कतिको चाहिँ आउँदैछ त धन्दा पानी भनौँ न, काम कुरो कतिको आउँदैछ तपाईँलाई?
अब खटाइ छ है, एकजना साथी भयो भनेदेखि चाहिँ कमाइ राम्रो हुन्छ। एउटा भनौँ भने बिहान ऊ 6 बजीदेखिको बेलुका 6 बजीसम्म खट्नु सक्यो भने एकजना साथी छ भने एउटा आर्मीको एउटा सिपाहीको बराबर हुन्छ।
बराबर हुन्छ भने चाहिँ भात खाने मेलो चाहिँ भयो।
आरामले आरामले हुन्छ, आरामले
अनि भनेपछि भात खाने मेलो चाहिँ हुँदो रहेछ भन्ने कुरा होइन, त्योभन्दा माथि पनि हुनसक्छ।
आरामले आरामले हुनसक्छ,
अब यही टेक्निक, तर एउटा कुरा पनि हो साथी, यही टेक्निकलाई नै हामीले बढाएर ठुलो बनाउनु पनि सक्छ है। तर हामी यो चिजमा खालि सीमित नरहेर नि भाइ, यही टेक्निकलाई नै हामीले ठुलो एक्सपान्ड गरेर बिजनेस पनि गर्नु सक्छ नि होइन।
सक्छ सक्छ, किन सक्दैन, सक्छ,
जस्तो तिमीले अहिले यो हातले हलाइरहेको छौ, अब यसलाई पनि अलिकति अटोमेटिक बनायो भने त हुन्ला है, सकिन्छ भन्ने कुरो हो।
हजुर सकिन्छ सकिन्छ सकिन्छ,
छोड्नु चाहिँ हुँदैन, तर अब प्रोग्रेस पनि गर्दै जानु पऱ्यो नि त हो।
गर्दै जानु।
अन्त दाजुले अहिले आजभन्दा कति महिना अगाडि देखेँ, एक महिना अगाडि, लु 2 महिना अगाडि चाहिँ जो जसलाई मैले जो जो एउटा खुकुरी चाहिँ हुनुपर्छ।
झन्डै 2 महिना भयो, 2 महिना
सो त्यो खुकुरी भन्ने बित्तिकै सुपुब्रो त अब त्यो हिंसावादी कुरा नगर्नुहोस्, अब बिङ्ग गोर्खा जाति होइन, यो हुनुपर्छ, हरेक घरमा हुनुपर्छ, खुकुरी हुनुपर्छ।
हुनुपर्छ, एउटा खुकुरी त हुनु पऱ्यो नि मजाको।
हामी गोर्खा भन्छौँ न, नेपाली भाषा टुङ्गोले बोल्नु सक्छ। अहिले त अङ्ग्रेजी छाड्छ भाइ, उहीँ बाटो दिन निस्कन्छ नानीहरू, नेपाली बोल्नु देऊ त, एउटा एप्लिकेसन लेख्नु लाउ त नेपालीमा, हुन त प्र्याक्टिस हो है भाइ, कसैले बोल्छ छैन, कम्ती मात्रामा छ हो।
हजुर हजुर।
त्यही भएर गोर्खा घरमा जाँतो हुनु पर्यो, बन्चरो हुनु पर्यो, खुकुरी हुनु पर्यो भन्ने हेतुले चाहिँ बनाएको। साथीभाइ हेरिहाल्नुहोस्, खुकुरी कति मजाले चाहिँ बनाइदिएको छ हो। यो पक्रिनुमा पनि हल्का, ग्र्याब गर्नु पनि हल्का हो। अब दार्जिलिङको माहौल अहिले त्यस्तै छ हो, चाहिन्छ साथीभाइ हो। नराम्रो सन्देश चाहिँ नफैलाउँ, यो हाम्रो एउटा जातिको चिनारी हो है। हामीलाई यही चिजले नै हामीलाई सर्व संसारले चिनिन्छ। तर एक दुईजनाहरूले चाहिँ नाम पनि बेच्ला जस्तो गर्दैछ हौ भाइ, एक दुईजनाले चाहिँ गोर्खाको नाम अलिकति बेच्ला जस्तो गर्दैछ कि, त्यस्तोहरूलाई चाहिँ अब छ, त्यसको पनि दबाई छ। तर जे होस्, जो जसले बनाइदिनु भएछ एकदम राम्रो बनाइदिनु भएछ होइन। र जति पनि मेरो यहाँको यो क्षेत्रको दाजुभाइ दिदीबहिनी जो पनि हुनुहुन्छ, खुकुरी सुकुरी बनाउन आउनुहुन्छ भने यही भिडियोमा भन्छु, जो जोकोमा आउनुहोस्। अब मैले त यसो अब नाच्ने मान्छेको पैँतालोबाट चिन्छ, गाउने मान्छेको सुशीलीबाट चिन्छ भन्छ नि। अब यसो हेर्दै चिनिहाल्यो जो जसले चाहिँ कतिसम्म चाहिँ बनाउनु सक्दो रहेछ भन्ने। यसको फिनिसिङहरू हेरेर है यसो अब चाल पाइहाल्छ नि। र तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यहाँ एड्रेस दिनुहोस् न तपाईँको, यहाँ कहाँ चाहिँ आउनु पर्ने हो?
यो मेरो चाहिँ पुरानो बादुरे धारा भन्दाखेरि चिन्छ, तक्लिङको मिडल तक्लिङ बादुरे धारा भन्ने चाहिँ प्राय सबैले नै चिन्छ।
बादुरे धारा। हजुर हजुर।